हलुङ्ग्रो भन्छ यसलाई चाहिँ क्या। यो चाहिँ गोरुको छालाको हुन्छ। यहाँ त अब यो लाबरको होला सायद रहेछ। अनि यो जुवा लगाए टक्कसँगले गोरुहरू सुबार्ने थियो। अनि टक्कसँग चाहिँ लगाएर चाहिँ अरू ठाउँमा पर्थ्यो होला सायद। यो वर्षबाट त तपाईँको यतै छ होइन? कस्तो लागिरहेछ अरू ठाउँ र यो ठाउँमा चाहिँ अब ड्युटी गर्नुको? भनेपछि यो घरकै कुरा गर्नुभयो, यो घर चाहिँ तपाईँलाई के दाइ यस्तो हुन्छ होला जस्तो लागेको थियो कि थिएन अहिले सम्झिँदा?
सम्भवै छैन, असम्भव।
है। जोत्ने क्रममा चाहिँ ठ्याक्क गोरु नारियो, अनि त्यहाँ चाहिँ हलो लगाइयो। हलो फेरि ठुलो हुन्छ नि त, यो त अब एउटा नमुना मात्रै हो होइन, यत्रो ठुलो उचाल्नै सकिँदैन। अनि त्यहाँ यो चाहिँ रातो टाइल, यो चाहिँ आरा धरान प्रवेश सिँढीमा लगाइन्छ र चिटिक्कै भएको यो रातो कार्पेटमा हिँड्न पाउनुहुनेछ भनेर त भन्दिनँ। र यहाँ चाहिँ फोटो खिच्नुको मजा नै छुट्टै छ। ओहो, यो चाहिँ यसरी चाहिँ चिटिक्कै खुट्टा झुन्डाएर यो चाहिँ साल्पा पोखरीमा चाहिँ फोटो खिच्ने हुँदैछ आरा धरान घुम्न आउनुहुनेहरू। र अहिले चाहिँ अब गर्मी गर्मी छ, त्यो भएको हुनाले गर्दाखेरि एकछिन एकछिनमा आउनुहुनेछ घुम्नको लागि धेरै। र यहाँ चाहिँ गुलाबको फुल मजाले फुलिरहेको छ, हावाले फुरफुर हल्लाइरहेको छ। ओहो गजबको। र अब हामी यसरी जाँदैछौँ र यहाँ त बत्ती अझै बलिरहेको रहेछ। ल बाजेहरू काठ काटिरहनु भएको छ। अब हामी यसरी जाँदैछौँ। ओहो, अब चाहिँ म आरा धरान आइपुगेका छु। आहा, गजबको आरा धरान। र यहाँ माथि हाम्रो नगर प्रहरी सर बसिरहनु भएको छ। र यता चाहिँ गजबको छ एकदमै। भिडियो चाहिँ पक्कै हलिरहेको छ, त्यसै पनि मेरो भिडियो धेरै हलिन्छ। ओहो हो हो। र अब हामी यहाँ आइसकेका छौँ। र यस्तो गर्मी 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 छ। र अब हामी माथि नै जानेछौँ। र अब चाहिँ म चाहिँ यो घरमा माथि जाँदैछु। यो कुकुरले टोक्ने हो कि टोक्दैन होला। ओहो, ढिक्की ढिक्की अनि झाँतो कता छ झाँतो? यसरी ढिक्की कुट्नुपर्छ। ढिक्लिङ ढिक्लिङ। र यो डोकोहरू चाहिँ माथि काम गर्ने भाइहरूको यहाँ बेलुका चाहिँ यहाँ लिएर राख्नुहुन्छ होइन। काम छुट्टी भएपछि चाहिँ पथमार्गमा काम हुँदैछ नि त। अनि ल यता पनि पो रहेछ कुकुर त। ओहो ओहो, गर्मीले कुकुरहरू पनि बिजोक छ। अब म यहाँबाट बस बस बस, म माथि जाँदैछु। ओहो, गजबले गीत सुन्दै। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
हल्लो हल्लो जुहा चिटिक्कै लाएर चाहिँ अनि ढिक्की फेरि अर्को ढिक्कीमा आएछ है, सानो ढिक्की। यसलाई चाहिँ यसरी हातैले हो यो चाहिँ सानो ढिक्की।
सानो
अनि यो त के पो भन्छ दाइ?
ओखली।
ओखली। ओहो, मुस्लिम ओखली। अनि हल्लो अनि जुवा अनि दाँदे अनि फ्याउरी रहेछ होइन त्यसलाई।
के के भन्छ मलाई पनि थाहा छैन त्यो।
यो चाहिँ हल्लो होइन दाइ?
हलो त्यो भयो।
अनि यो जुवा, यो दाँते, अनि यो चाहिँ ए के पो भन्दै थिएँ अघि मैले, फ्याउरी।
जुवा।
यसले चाहिँ होइन, यो दाँते लगाइसकेपछि चाहिँ अनि यसले चाहिँ यसरी समाउने के, स्वाइँ स्वाइँ समाउने।
माटो।
अनि हिलो।
हिलो हिलो माटो।
हिलो माटो। अनि त्यहाँ पछि धान रोप्ने हो क्या। अनि चाहिँ छुप्पु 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 धान रोप्ने। आहा, यस्तो दामी हुन्छ यो एकदमै। यहाँ चाहिँ ल्याइसकेको रहेछ ढिक्की, छुप्पु, हल्लो, जुहा, दाँदे अनि फ्याउरी। हामी चाहिँ त्यसरी भन्छौँ, तर अरूले चाहिँ कसरी भन्नुहुन्छ तपाईँहरू चाहिँ थाहा भएन। सो अनि यता डोको फेरि, ओहो, यो चाहिँ भरियाले बोक्ने डोको हो यो चाहिँ। यो यस्तो यो कुममा बोक्ने, अनि यो चाहिँ माथि। अनि तोकमा यो चाहिँ यो डोको के अरे यसरी पछाडि गर्ने अराउने है। ओहो, तोकमा भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ अलिक मलाई आउँदैन भन्नु। अनि यो त के पो भन्छ दाइ, थाहा छ हजुरलाई?
यो मलाई पनि थाहा छैन, त्यो खोइ के के छान्ने भन्छ हौ।
ए, जाँड छान्ने त होइन, के पो भन्छ यसलाई त?
छान्ने होइन, सुटिनीहरू।
ए, त्यो माथि भारमा राख्ने है यसरी, अनि यहाँ सुकाउने हो पक्कै। जस के गर्नु, अलिकति भुलिसकेछौ घर गाउँको आफ्नै आफूले नै चलाएका सामानहरू। अब कति पहिला हामीले नै युज गरेको, कति बोकेका, यो के भन्छ डोकोमा घाँस बोकेर, दाउरा बोकेर, पानी बोकेर राति राति गइन्थ्यो पानी भर्नु, कुवा पानी के। हाम्रो चाहिँ अब खोटाङ हो नि त घर, खोटाङ बुइपाछिपट्टि। अनि पानीको अलिक त्यो बेलामा अलिक दुःख थियो। अनि हाम्रो त्यहाँदेखि त तल झर्नुपर्ने थियो कि पानी भर्नुलाई। अनि बोकिन्थ्यो, कति बोक्यो बोक्यो जिन्दगीमा। यो ढिक्कीमा धान कति कुट्यो कुट्यो, धान कुटेर चाहिँ धान बिक्री गर्नु लानुपर्ने थियो क्या दिक्तेल बजार। अनि पाँच पाथीभन्दा बोक्नु नसक्ने है। आमामामा, रातभरि धान कुट्यो। अनि चामल बनाएर चिटिक्कै पारेर चाहिँ बिक्री गर्नु पनि लगिन्थ्यो। अनि त्यहाँभित्र यो हल्लो चाहिँ मैले जिन्दगीमा एक खेप चाहिँ मैले यसको पनि अनुभव लिएको छु। हल्लो भनिन्छ गोरु जोत्नु होइन, एकदमै हेर्दा सजिलो देखिन्छ, तर नि एकदम गाह्रो हुँदो रहेछ कि। म चाहिँ अलिकति अल्छी नै अल्छी नै, खन्नुलाई अलिक अल्छी लाग्थ्यो। त्यो हलोले जोतिसकेपछि त्यो जस्तै अब मकै गोड्नुपर्छ नि त हाम्रो घर गाउँमा, अनि मकै गोड्दाखेरि चाहिँ छेउछेउमा रहन्थ्यो क्या त्यो बाँझो, अनि त्यो खन्नु पर्थ्यो। अनि मलाई चाहिँ अल्छी लागेर एक दिन चाहिँ गोरु लगेर चाहिँ अब गोरु थियो हाम्रो सानो सानो, अनि दाइले चाहिँ जोतेर त्यतिकै राख्नुभयो। त्यो तलै अब राखिन्छ, बारीमा राखिन्छ नि त। लगेर चाहिँ मजाले मेरो पालो पनि जोतेको के दाइको एकदमै। र मैले चाहिँ हजुरहरूलाई सुनाउँदैछु कि आफूले गरेको अनुभवहरू होइन, मान्छेले सबै कुरा सिक्नुपर्छ जिन्दगीमा होइन, जे जस्तो भए पनि सबै कुराको चाहिँ ज्ञान लिनुपर्छ, अनुभव। र जोत्ने क्रममा चाहिँ ठ्याक्क गोरु नारियो, अनि त्यहाँ चाहिँ हलो लगाइयो। हलो फेरि ठुलो हुन्छ नि त, यो त अब एउटा नमुना मात्रै हो होइन, यत्रो ठुलो उचाल्नै सकिँदैन। अनि त्यहाँ पछाडि यो हलुङ्ग्रो भन्छ यसलाई चाहिँ के, यो चाहिँ गोरुको छालाको हुन्छ, यहाँ त अब यो लाबरको होला सायद, रहेछ। अनि यो जुवा लगायो, टक्कसँगले गोरुहरू सुबार्ने थियो, अनि टक्कसँग चाहिँ लगाएर नारियो मजाले। अनि जोतेको त के को, आमामामा, हल्लो त माथि पल्लो छेउ र वल्लो छेउ हुन्छ, कहाँ सकिँदो रहेछ। मकै त एक घरै सक्यो त्यत्तिकै। अनि पछि बन्द गरेर गोरुलाई राख्यो, पछि झन्डै मार्नु भएन कराएर। सो जे होस्, हलो जोत्नु गाह्रै हुन्छ, नजान्नेलाई, जान्नेलाई चाहिँ सजिलो हुन्छ। र यो के भन्छ, यो फ्याउरी त धेरै खेप लगाएँ मैले। फ्याउरी त धान रोप्दाखेरि अलिकति खेती किसान गरेर हुर्केको मान्छे, बेला बेलामा यसो सानो हुँदा गरिन्थ्यो। अनि टक्कसँगले मजाले मिलायो। दाँदे पनि, दाँदेमा चाहिँ चढ्यो, तर हामीले चाहिँ गोरुलाई चलाउन सकिँदैन, गोरुले फेरि पत्याउँदैन हामी जस्तोलाई क्या। जसले त्यसलाई चाहिँ गरेको हुन्छ, जसले चाहिँ अब उसलाई जोतिराखेको हुन्छ, त्यो मान्छेलाई मात्र पत्याउँछ, हामी जस्तोलाई पत्याउँदैन। अनि जे होस्, हाम्रो घर गाउँमा चाहिँ एकदमै मजाले चाहिँ धानहरू अब फल्ने नि त, त्यो भएको हुनाले चाहिँ धान रोप्दा चाहिँ विशेष गरी यो चाहिन्छ अब खेती किसान गर्नेलाई चाहिँ। र यस्तै हो। सो विशेष गरी चाहिँ आज चाहिँ मैले भोगेकै कुराहरू तपाईँहरूसँग चाहिँ सेयर गर्दै क्या, त्यो आफूलाई यो सामानहरू देख्दा चाहिँ अब होइन, हाम्रो एकदम विशेष आयो भनेको चाहिँ अब नभई नहुने क्या घर गाउँमा चाहिँ। अब मधेसतिर पो अब के केले उ गर्छन्, तर यहाँ घर गाउँमा त अहिले पनि चाहिन्छ यो हलो जुवाहरू अब होइन, गोरुहरू, अब यो ढिक्की झाँतो सबै चाहिन्छ नि अहिले पनि। र यहाँ चाहिँ राखिएको छ यो आफ्नो पुर्खाले गर्दै आएको यो हरेक हलो जुहाहरू, ढिक्की झाँतोहरूलाई चाहिँ बचाएर राख्नुपर्छ, आफ्नो पुर्खाले गर्दै आएको यो कुराहरूलाई चाहिँ भनेर चाहिँ यहाँ चाहिँ राखिएको छ। विशेष गरी तल त ढिक्की फेरि साँच्चैको ढिक्की छ, त्यहाँ त कुटिन्छ है दाइ, धान पनि कुटिन्छ होला। र एकदमै विशेष गरी हाम्रो यहाँ दाइ हुनुहुन्छ, अब हाम्रो नगर प्रहरीज्यू हुनुहुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ मनले जितेर दाइ नै भन्छु, सर भन्ने बानी छैन के। अब हाम्रो मेयरहरूको साम्पाङ दाइज्यूले भन्छ, के अरे, उ नगर्नु है, नढोक्नु है, यता उता नमस्ते नगर्नु है भन्नुहुन्छ, हामी त त्यही बानी भइसक्यो।
ठिकै हो।
अनि र पनि फेरि अब होइन, हजुरहरूलाई त अब हामीले त यसो नमस्कार त गर्नुपर्ने, नमस्कार गर्नु हामी भुलिसक्यौँ।
पर्दैन, नमस्कार किन, दाइ भन्दा नि भइगयो नि।
सब एउटै त हो मान्छे, दाइ भन्दा नि श्रीमान हो भने
हो एकदम सम्मान होइन, जे पनि दाई भनेर हामी सम्मान गर्छौँ। एकदमै धेरै मेहनत हुनुहुन्छ हाम्रो दाई यहाँ नगर प्रहरीज्यू। यहाँ अब घुम्न आउनेहरूलाई अब कसरी गाइड गर्ने, कहाँ के हुँदैछ कसो हुँदैछ सबै र विशेष गरी यता यो रुखपात फुलहरूलाई पनि पानी लाउने होइन गर्नुहुन्छ।
बिरुवा।
तपाईँ त धेरै काम गर्नुहुन्छ कि यहाँ, तपाईँको ड्युटी त छुँदैछ होइन, र पनि अर्को ड्युटी पनि क्या अब।
मनपर्छ। अब के भन्नु, बसिरहँदा अल्छी लाग्छ, त्यही भएर अब काम चाहिँ अब बिरुवाहरूमा पानी, फुलबारीमा पानी चाहिँ हालिरहन्छु।
फुलबारीमा है अब देखेपछि लाउन मनपर्छ अब होइन, यिनीहरूलाई पनि पानी चाहियो, मल चाहियो, जल चाहियो होइन, हो नि, हो हो नि।
मनपर्छ। अक्सिजन चाहियो नि त यिनीहरूलाई, जस्तै यिनीहरूलाई अक्सिजन दिन्छ नि, हामीले यिनीहरूलाई पानी हालेर अक्सिजन दिनु पऱ्यो नि यिनीहरूलाई पनि नि, त्यही त हो नि बोट बिरुवा।
आहा है। र त्यसै गरी दाइ हजुर, अब तपाईँको ड्युटी यहीँ हुन्छ प्रायः धेरै जस्तो होइन, कस्तो भइरहेछ हिजो आजको दिनमा चाहिँ अलिकति यो ठाउँमा कतिको भिडभाडहरू र कतिको गाह्रो अप्ठ्यारो सजिलो छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर, गाह्रो साह्रो त केही छैन, जहाँ पनि जागिर खानुपर्ने हो, ड्युटी गर्छु भनेर आएको।
हो।
अब यहाँ मान्छेहरू त आउनुहुन्छ, बच्चाहरू आउँछ, बच्चाले यसो फुलसुल छुन्छ, चढ्नु खोज्छ, खोलातिर जानु खोज्छ।
आहा आहा
अब उहाँहरूलाई चाहिँ अब यसो भन्नु भन्छन् गरेर नजानु बाबु यताउता भनेर चाहिँ सम्झाइ बुझाइ चाहिँ गर्नुपर्ने हुन्छ।
आहा आहा। ए भनेपछि जे होस् मान्नुहुन्छ।
ड्युटी त त्यही हो। हजुर,
भनेपछि जे होस् तपाईँ कति वर्ष भयो के यो जागिर तपाईँ चाहिँ खान थाल्नुभएको? म त त्यताबाट पो जानु मन पऱ्यो के।
मेरो जागिर त भयो होला 18-19 वर्ष नै भइसक्यो।
भनेपछि अब रिटायर हुने बेला हुन आँट्यो।
हजुर हजुर
भनेपछि पहिला चाहिँ तपाईँको जागिरहरू अब होइन, तपाईँको ड्युटीहरू चाहिँ अरू ठाउँमा पर्थ्यो होला सायद, यो वर्षबाट त तपाईँको यतै छ होइन।
हजुर,
कस्तो लागिरहेछ अरू ठाउँ र यो ठाउँमा चाहिँ अब ड्युटी गर्नुको मजा अप्ठ्यारो
यहाँ त बेग्लै मजा हुन्छ नि, यस्तो फुल बिरुवाको बिचमा बसेर ड्युटी गर्नु, त्यो फुल बिरुवाहरूलाई स्याहार्नु, बोट बिरुवामा पानी हाल्नु, बिरुवामा पानी, धेरै अर्कै आनन्द, अर्कै आनन्द हुन्छ, धेरै आनन्द आउँछ,
है? है भनेपछि अहिले चाहिँ यो ठाउँमा ड्युटी गर्नु पाउँदा सन्तुष्टि हुनुहुन्छ है?
धेरै सन्तुष्टि, मनभित्रबाट सन्तुष्टि भइरहेछ।
भनेपछि ओ ओ हो है।
किनकि अब यो बोट बिरुवासँग खेल्नु पाइयो, बिरुवाहरूसँग खेल्नु पाइयो, त्यही भएर साह्रो सन्तुष्टि लागिरहेछ।
भनेपछि भिडभाड हो हो।
किनकि यो आफैले हिँडेको ठाउँ हो, आफैले जन्मेको ठाउँ, मेरो जन्म नि यहीँ नै हो, म जन्मेको, हजुर हजुर, जन्मेको यहीँ हो, यो बाटो मेरो यही हो।
ए तपाईँको त यहीँतिर होइन? अह है
अब जहाँ खोला पाखा यसो चौला पाखा गर्ने ठाउँ पनि यतै हो मेरो।
अह
पहिले सानोबाट हिँडेको ठाउँ हो, अहिले अलि अनुभव छ,
ए है। भनेपछि यही ठाउँमा चाहिँ अब ड्युटी गर्नु पाउँदा झनै होइन
झनै मनभित्रबाट खुसी।
मनभित्रबाट खुसी, भाग्यमानी ठान्नुहुन्छ होला।
हजुर, भाग्यमानी नि
अब यही रुखपातसँग चाहिँ होइन जन्मी हुर्की हुनुभएको, यहीसँग फेरि होइन यही रुखपातसँग खेल्नु पाउँदा र यही रुखपातलाई चाहिँ अब होइन हेर्नु ड्युटी गर्नु पाउँदा एउटा यो रुखपातलाई पनि तपाईँले होइन मलजल गरिरहनु भएछ होइन, यस्तो गर्नु पाउँदा त झनै होइन।
खेलबाड जन्मेपछि फेरि खेल्नु पाउँदाखेरि हजुर धेरै खुसी, झन् धेरै खुसी हुन्छ। किनकि मेरो हल्का साहबलाई पनि धेरै खुसी, उहाँलाई नै भन्न चाहन्छु।
हो
अब यो ठाउँमा ड्युटी हालिदिनु भएको छ, मलाई धेरै खुसी लागेको छ।
हो। भनेपछि तपाईँको अब 17-18 वर्ष भइसक्यो तपाईँले यो जागिरमा चाहिँ होइन तपाईँ आबद्ध हुनुभएको भन्ने कुरा। जस्तै योभन्दा पहिला पहिला चाहिँ तपाईँको कहाँ कहाँ चाहिँ पर्थ्यो ड्युटी दाइ?
प्रायः जसो हामी त अब आगो लाग्ने बित्तिकै कुदेर हिँडिहाल्नुपर्छ, इमर्जेन्सीमा बस्नु हामी आगो लागेको कुदेर हिँडिहाल्नुपर्ने हुन्छ।
ए अह अह ओहो
अब त्यो आगोकोमा चाहिँ धेरै जस्तो आगो लागिरहेको सिजन पनि आगो लागेको छ, त्यही पनि अब अहिले त सिजनै आगो लागेको छ नि त, आगो लाग्यो भन्दाखेरि हामी हिँडिहाल्नुपर्ने हुन्छ, स्ट्यान्ड बाई बसिरहनु पर्ने हुन्थ्यो उहाँ।
अह हो पक्कै अहिले। ए भने ए स्ट्यान्ड बाई स्ट्यान्ड है।
हजुर, अफिसमा पनि स्ट्यान्ड बाई बसिरहनु पर्ने हुन्थ्यो।
अह
आगो लाग्यो प्रायः जस्तो अब जङ्गलतिर घरतिर आगो लाग्छ, कुदै कुदै गर्नुपर्ने हुन्छ।
ओहो ए भनेपछि पहिला चाहिँ त्यो खालको तपाईँको होइन?
हजुर, जङ्गलमा कुद्नुपर्ने, कति ठाउँमा अब पानी परेको बेला पनि आगो लागिरहेको हुन्थ्यो। त्यो अब प्रकृतिले दिएको त हो, कतिखेर के हुन्छ के हुन्छ थाहै हुँदैन।
हो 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 पक्कै पक्कै हो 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 पक्कै है।
आगो र पानीसँग खेलवाड गर्नु हुँदैन भन्छ नि, सेम त्यही भइरहेको।
पानी र आगोसँग त कहिले पनि नगर्नु अरे भन्छ नि त होइन, थाहा हुँदैन कतिखेर होइन।
हजुर, कतिखेर के हुन्छ कतिखेर घटना घट्छ थाहै त हुँदैन आगो पानीसँग।
हो भनेपछि पहिला चाहिँ तपाईँको त्यसरी ड्युटी चल्थ्यो भनेदेखि अहिले भनेको चाहिँ यही रुखपातसँगै खोला खाल्सीमा होइन भनेपछि
धेरै रमाइलो लाग्छ, किनकि यहीँ जन्म्यो, यही रुखपातसँग खेल्यो। अब सानोमा त अब लडीबडी गर्दै यतातिर खेलिन्थ्यो, अब सागबारीतिर यता सागबारी बनाउँथ्यो, त्यहाँ सागबारीसँग खेलिन्थ्यो, सिमसाग खेती हुन्थ्यो, यता रुखपातसँग खेल्ने लड्ने गर्थ्यो सबै यतातिर।
हो हो साग भन्नाले के सिमसागी? अहो है। आहा
अब उहाँले अब बोट बिरुवालाई झन् अझै राम्रो हुन्छ भनेर बिरुवाहरूलाई गर्नुपर्छ भन्नुभयो र बोट बिरुवातिर झन् राम्रो भयो। अहिले झन् हरियाली हुन्छ नि त।
हो हो पक्कै।
अब कति स्वस्थ हावाहरू दिन्छ होइन, कति अक्सिजन आउँछ नि त रुख बिरुवाबाट त।
हो एकदम। हो। आहा।
मान्छेलाई कति कति पर्सेन्ट पो हुन्छ भन्छ, अक्सिजन आउँछ भन्छ नि रुख बिरुवाबाट।
हो हो, रुखपातले त धेरै अक्सिजन दिन्छ नि त।
हजुर, त्यो यो भएन भने त हामी बाँच्नु सकिँदैन नि त, रुख बिरुवा भएन भने त।
एकदमै गाह्रो हुन्छ, गाह्रो हुन्छ। हो, त्यो भएको हुनाले है भनेपछि मेयर हर्क साम्पाङ राईज्यूले यो ठाउँमा तपाईँलाई ड्युटी होइन राखिदिँदा तपाईँ एकदमै खुसी हुनुहुन्छ।
त्यही भएर धेरै खुसी लाग्छ मलाई त। हजुर, खुसी छु, हजुर खुसी, धेरै खुसी छु।
आहा, आहा।
किनकि बिरुवा सब सानोबाट खेलेको हो।
हो पक्कै पनि पहिला अब
अब 2-4 वर्ष चाहिँ अब तलतिर अब अफिसतिर बस्ने भएर चाहिँ त्यही पनि यतातिर आइरहन्थेँ। अब रुख बिरुवाहरू हेर्नु त आउँथेँ, पहिले पनि श्रमदान पनि गर्नु आइरहन्थेँ, हाम्रो अफिसबाट पनि आउँथ्यौँ, त्यो बिरुवा रोप्नु पनि आएको हो।
हो। हो पक्कै पक्कै। भनेपछि अब तपाईँ चाहिँ यहाँ नजिकै भएर पनि झनै तपाईँलाई सजिलो पनि भयो है।
हजुर, सजिलो पनि भयो।
अब सबै कुराहरू चाहिँ अब तपाईँले देखेका भोगेका पहिल्यै सानै हुँदै होइन।
बग्यो। हजुर हजुर। अब यो भत्किएको घर त पहिले यहाँ ट्याङ्की यहाँनिर थियो, एक नम्बर ट्याङ्की भन्ने यो हो।
ए यो ट्याङ्की है? ए भनेपछि यो ट्याङ्की पनि तपाईँहरूलाई चाहिँ पहिला थाहा छ है?
थाहा छ, थाहा छ, हामी यहाँ खेलेको। अनि यो घरमा चौकीदार बस्नुहुन्थ्यो कि यो घरमा चाहिँ त्यतिखेर अलि सानो सानो थियो, थाहा थियो, चौकीदार बस्नुहुन्थ्यो।
ए आहा।
अनि चौकीदारसँग खाना पनि खान्थ्यो, कतिखेर त खाना पनि दिन्थ्यो।
ए
सानो सानो थियो हामी, आफ्नो 10-12 वर्ष हुँदाखेरि
ए ए ए भनेपछि विशेष गरी यो घर चाहिँ यो खानेपानी ट्याङ्कीको लागि चाहिँ बनाइएको थियो, चौकीदारको लागि हो?
चौकीदारको लागि बनाइदियो। हजुर हजुर, त्यो पुरानो
ओहो, भनेपछि यो त कति वर्षको कुरो होला दाइ तपाईँलाई त
यो त अनि मलाई झन्डै 48, 46, 47तिर, 48-50 सालको कुरा हो यो।
है?
त्यतिखेर खोलाले चाहिँ लगेको, खोला त ठुलै आएको थियो नि त्यो, 46-47 सालमा खोला ठुलो आएर यो भत्काएको हो यो।
ओ ओहो, खोलाले होइन?
हजुर, सबै ट्याङ्की त्यो ट्याङ्की पुरिदिएको हो।
ओहो ओहो, भनेपछि पहिला चाहिँ ए पहिला ए एक नम्बर अनि दुई नम्बर माथि।
एक नम्बर ट्याङ्की यसलाई भन्थ्यो क्या पहिले, अनि दुई नम्बर ट्याङ्की माथि भन्थ्यो, माथि हुन्थ्यो, दुई नम्बर माथि रातो पुल, त्यसैलाई एक नम्बर यसलाई भन्थ्यो।
ओहो, आहा, रातो पुल। ए आहा।
अनि यहाँ चौकीदार बस्नुहुन्थ्यो, उहाँको नि उहाँले चाहिँ माथि पनि हेर्नुहुन्थ्यो।
ए भनेपछि अब जे जस्तो भए पनि यो घरको चाहिँ अब एकदम होइन, जस्तै अब यो घरलाई चाहिँ सहयोगदाताले निर्माण गरिदिनु भएर यो घर यति राम्रो बन्यो भनेपछि यो ट्याङ्की चाहिँ अहिलेसम्म होइन बनिएको छैन जस्ता जस्तै।
पछि खोलाले भत्काएको थियो। हजुर, अब यो ट्याङ्कीको त्यति साह्रो काम देखिए नदेखेको होला, खानेपानी पनि नदेखेको।
यो ट्याङ्की
अब ट्याङ्की यसो सट्टामा यहाँ माथि बन्यो नि त, ठुलो ट्याङ्की बन्यो यहाँनिर।
हो माथि बन्यो है। हो पक्कै पनि।
उहाँनिर फेरि चौकीदार पनि बस्नुहुन्छ त्योभित्रै, उहाँलाई पनि उहीँ बसिरहनुहुन्छ।
हो
अब पहिलेको त अब त्यो भत्किँदै गयो।
हो पक्कै, त्यो भएको हुनाले गर्दा पनि यो अहिलेसम्म त्यतिकै छ।
हजुर, यत्तिकै छ।
आहा, भनेपछि बिरुवा राख्ने है त्यो ठाउँमा चाहिँ।
यहाँ चाहिँ अब बिरुवा राख्ने गर्नुभयो, चिसो भइरहन्छ, बिरुवा पनि आयो, बचिरहेको छ नि त बिरुवा।
हो आहा, धेरै राखेको छ।
हजुर,
अब जे होस् भनेपछि यो ठाउँमा धेरै तपाईँलाई अनुभव रहेछ भनौँ न होइन?
अब बच्चामा त अब त्यो पहिले अब यो नहुँदाखेरि अब त्यो सिमली घारी यस्तरी आउँथ्यो, बिचतिर सिमली घारी हामी यसरी छिर्दै हिँड्नुपर्थ्यो, जङ्गल जाँदाखेरि छिरेर हिँड्थ्यो।
हो है। ओहो
अनि यहाँनिर आएर चाहिँ अब खाजासाजा खान्थ्यौँ। यो भत्किएको घरमा पहिले सबै भत्किएको थियो नि त, अनि बसेर खाजासाजा खान्थ्यौँ।
ए ए आहा, भनेपछि दाइ
2072 सालमा चाहिँ अलिक भत्कायो क्या, 2072 सालभन्दा अगाडि नै चाहिँ अलिक राम्रै थियो।
ए हजुर आहा,
72 सालको भुइँचालोले अलिक भत्काइदियो।
ए बजार 72मा
हजुर, त्योभन्दा अगाडि चाहिँ अझ झन् राम्रै थियो, पछि फेरि भत्काएर चाहिँ
हो। ए भनेपछि यो घरकै कुरा गर्नुभयो, यो घर चाहिँ तपाईँलाई के दाइ यस्तो हुन्छ होला जस्तो लागेको थियो कि थिएन अहिले सम्झिँदा है?
सम्भवै छैन, असम्भव, असम्भव हो। जब मेयर हर्क साम्पाङज्यू आउनुभयो, उहाँबाट चाहिँ यत्तिकै घर बनिदिनु भने, उहाँको श्रमबाट यति घर बन्नु भनेको धेरै राम्रो नि।
हो भनेपछि तपाईँले सोच्नु भएको थिएन यो भत्किएको घरलाई फेरि यस्तो होला भन्ने?
सोच्नै थिएन, जिन्दगी सोचेको थिएन यस्तो हुन्छ, यस्तो आराधना यहाँ बन्छ र धरानको पहिचान यहाँबाट सुरु हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ।
ओहो
तर जब मेयर हर्क साम्पाङ आउनुभयो, उहाँले चाहिँ पहिचान खोल्नुभयो क्या, धरानको वास्तविक के हो धरान भनेको त यो हो नि त।
है हो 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 पक्कै पनि होइन।
हजुर, के हो त धरानको वास्तविकता बल्ल थाहा हुँदैछ नि त।
धरान धरान भन्थ्यो, धरान के हो त धरान होइन भन्ने हुन्थ्यो भने चाहिँ वास्तविकता अब अहिले चाहिँ भनेपछि जस नसोचेको कुरा चाहिँ होइन पुरा भयो।
हजुर, नसोचेको कुरा पुरा हुँदैछ।
पक्कै पनि।
हजुर,
र यसरी तपाईँहरू सबै होइन एकजुट भएर चाहिँ अब सबै हातेमालो गरेर पनि पक्कै पनि सम्भव हुँदैछ होइन।
हुँदैछ।
मेयर हर्क साम्पाङ राईज्यूले चाल्नुभएका कदमहरू, उहाँको अभियानहरू, हरेक अभियानहरू सफल हुँदै गइसकेको छ होइन।
साथ दिनुपर्ने सबले अब हातेमालो गर्दै उहाँलाई चाहिँ अब आउने सालमा पनि उहाँलाई नै साथ दिँदै जानुपर्ने हुन्छ।
हो पक्कै पनि। भनेपछि आउने साल 84मा पनि अब उहाँलाई नै जिताउने भन्ने तपाईँहरू सबैको धारणा छ।
हजुर, धारणा हजुर
भनेपछि मेयर हर्क साम्पाङ जस्तै चाहियो धरानमा होइन अझै पनि।
चाहियो चाहियो। यति गर्ने मान्छे अनि अहिलेसम्म जन्मेकै थिएन नि, बल्ल देखिँदैछ नि त नेपालमा, होइन देखिँदैछ नि त।
हो है हो पक्कै, हो हो पक्कै पनि एकदम। र एकदमै दाइ खुसी लाग्यो आज तपाईँसँग पनि छोटो मिठो कुराकानी भयो र तपाईँका बितेका दिनहरूले पनि होइन जस एउटा हामीले बुझ्ने मौका पाइयो होइन, सुनाउनु भयो।
हजुर हजुर, बालापनको कुराहरू
सो एकदमै हजुरलाई बालापनका कुराहरू, यही ठाउँमा जन्मी हुर्की होइन, र अहिले यही ठाउँमा ड्युटी आफूले गर्नु पर्दा होइन, एकदमै।
जन्मे हुर्के खेले खाएँ, धेरै खुसी, धेरै खुसी।
सो हजुरलाई धन्यवाद। र तपाईँको नाम जाँदा जाँदै?
धन्यवाद हजुरलाई। मेरो नाम चाहिँ बारेयन्त्र टार्जन गुरुङ हल्दा साहब, बारेयन्त्रमा टार्जन गुरुङ।
हस्, धन्यवाद। हस्। सो हाम्रो दाइले चाहिँ जानकारी एकदमै राम्रो दिनुभयो कि यही ठाउँमा जन्मे हुर्की भएको र अहिले यही ठाउँमा ड्युटी गर्नु पाउँदा छुट्टै रमाइलो, एकदमै भाग्यमानी ठान्दछु भनेर चाहिँ उहाँले जानकारी दिइसक्नु भएको छ। सो उहाँलाई धन्यवाद दिँदै हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै उमा चामलिङ राई म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।